मैले बनाएको एग्रिकल्चर कन्टेन्टको लागि यति समयसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। आज कृषि गर्न मन छको भाग 21 यानि कि पार्ट 21मा यहाँहरू सबैलाई स्वागत छ। जसरी मैले 20 दिनदेखि निरन्तर रूपमा कृषिको भिडियोहरू बनाइरहेको छु, कृषिको सामग्रीहरू हजुरहरूमा पेश गरिराखेको छु, पस्किराखेको छु। कृषि पनि निरन्तरताको पेसा हो, कृषि धैर्यताको पेसा हो। कन्सिस्टेन्सी र प्यासेन्सले एकदमै ठुलो रोल प्ले गर्छ एग्रिकल्चरमा। त्यसैले एकचोटि लगानी गर्छु अनि प्रतिफल आइहाल्छ नि भनेर लगानी गर्दै हुनुहुन्छ भने चाहिँ त्यो प्रतिफलको लागि हजुरले कुर्नको लागि पनि रेडी भएर बस्नुहोला। त्यो प्रतिफल आउनको लागि हजुर तयारीपूर्वक बस्नुपर्छ। त्यो प्रतिफल आउनको लागि कृषिमा हजुरले लगानी गरिरहनु भएको छ भने त्यो प्रतिफल हजुरले 5 वर्षमा पनि पाउन सक्नुहुन्छ। त्यो प्रतिफल हजुरले पाउनको लागि 10 वर्षसम्म पनि कुर्न पर्ने हुनसक्छ। किनभने बिरुवा भर्नु पर्यो, हुर्काउनु पर्यो, त्यसपछि त्यसबाट उत्पादन लिनु पर्यो। एक वर्ष मात्रै उत्पादन लिने भए त ठिकै छ, तर बहुवर्षे बाली रहेछ भने अथवा धेरै वर्षसम्म लगानी धेरै वर्षसम्म प्रतिफल लिइराख्ने बाली रहेछ भने के गर्ने? त्यसको लागि त कुर्नु पर्यो नि त। त्यसैले कृषि पेसामा धैर्यता र निरन्तरता एकदमै धेरै जरुरी पर्छ। जस्तो यो पालि हजुरले कुनै पनि बिरुवा लगाउनु भयो, जस्तो मानिलिउँ हजुरले कुनै फलफुल लगाउनु भयो भने अर्को वर्ष पनि त्यो फलफुलको लागि त हजुरले खानको लागि त खाना खाए जस्तो फर्टिलाइजर पनि त हाल्नु पर्यो, त्यो माटोहरू परीक्षण गर्नु पर्ला। एकचोटि लगाएर होइन अब त त्यसले मलाई फल दिइहाल्छ नि भनेर बसिराख्दाखेरि चाहिँ त्यसले फल नदिन पनि सक्छ। त्यसैले कृषिलाई जहिले पनि धैर्यता र निरन्तरताको पेसाको रूपमा चाहिँ मान्छेहरूले बुझ्न जरुरी छ। जस्तो आज मैले 1 करोड लगानी गर्छु, मलाई एक वर्षभित्रमा चाहिँ हजुरले 2 करोडको फाइदा दिनुपर्छ भनेर भनेर गरिने इन्भेस्टमेन्टमा चाहिँ कृषि पेसामा घाटा लागिराखेको हुन्छ। त्यसैले कृषिमा एकदम प्रपर प्लान बनाएर, एउटा एकदमै राम्रोसँग कार्यतालिका बनाएर कसरी लग्ने हो, त्यो क्रप क्यालेन्डर बनाएर हुन्छ कि कसरी गर्ने हो, के गर्ने हो भनेर चाहिँ प्री प्लानसहित हजुरले कृषि गर्नुभयो भने चाहिँ पक्कै पनि कृषिमा घाटा लाग्दैन। हजुरले 1 करोड लगानी गर्नुभएको छ भने पक्कै पनि अरू अरू वर्षमा पनि हजुरले 1को 2 यसरी पाउन सक्नुहुन्छ, तर धैर्यता गर्न सक्नु पर्यो। ओके,